आज हामी मर्मत गर्ने हो। हेड मिस्त्री। एभ्रिवान, एल्सा नाङ्गे भ्लग्समा तपाईँहरूलाई स्वागत छ। It's a new day, new vlog and I'm recording from Sarangdara Pasthar. म गार्डनमा काम गरेर आएको अहिले। के भन्छ त्यो बेगोनियाहरूलाई सिफ्ट गरेको कि अहिले बेगोनिया धेरै फुल्न थाल्यो नि त। त्यो के this kiwi, अनि त्यही भएर पुरा सोमा राखेको नि, बाटोबाट मजाले देखिन्छ। अनि गर्मी भयो। अब म चाहिँ यहाँ गट्टा लिनु गएको। मलाई हाम्रोमा त्यो दही बनाएको जम्यो कि, अनि मलाई कस्तो दहीसँग खाना खानु मन लागिरहेछ। कुन चाहिँ टिपौँ यहाँ? दुईटा पनि रहेछ। अलिक सानो चाहिँ टिप्नु पर्ला हौ, सुक्खामा छ। खुम्ली कुन चाहिँ लगाइरहेको मलाई। ल, दही कस्तो मजाले जम्ने छ हौ। मासु खाएर गाउनेहरू कति राम्रो है। आज हाम्रो फेरि यहाँ मर्मत हुँदैछ नि। आज हेर्नु न, वेदर is ओहो हो, घाम। अनि यो साइडमा चाहिँ आज हामी मर्मत गर्ने हो। ठ्याक्कै कहाँ भन्दाखेरि यहाँ हेर्नु न, कस्तो राम्रो फुलेको। कति राम्रो। यो मेरो ह्याङ्गिङ बेगोनिया हो। यो साइड एजेलिया जोन हो। यो साइडमा हल्का बारेर अनि यहाँ चाहिँ फुल राख्ने ठाउँ बनाउने। हामीसँग स्पेस कम छ, सो that is why जुगाड करते हैं हम। जुगाड, जुगाड, जुगाड। मेरो गार्डन आज घाम धेरै लागिरहेछ। घामले देख्यो मेरो कत्रो फुलेको यो बेगोनिया। आमामामामा। आज पनि फेरि हामी लाफिङ बनाएर खाँदैछौँ। अनि त्यसको लागि हिजै हामीले बेलुका मोमो खाएको उब्रेको जुन छ नि, त्यो डो उब्रेको होइन, फाल्टै डो बनाएको, किनकि हामीले डो चाहिँ हिजो मोमोको लागि आँटाको बनाएको थियौँ। अनि मैदा चाहिन्छ नि त यो यसको लागि त, लाफिङको लागि स्टार्च, यो स्टार्च र ग्लुटेन छुट्याउनु पर्छ। अनि हामीले मैदा फाल्टै मुछेको थियौँ। अनि आज चाहिँ अब यो हेर्नु न,
तिमी किन यस्तो?
टोफु लाफिङको घोल। अब यसलाई माथिको पानी फाल्नुपर्छ। ल, अब यसमा बेसार लगाउने हो। ल, यो चाहिँ the last लाफिङ, लाफिङको the last रोटी भनौँ न। कस्तो राम्रो, कस्तो यहाँ हेर्नु कति धेरै छ। आजको हाम्रो खाना चाहिँ यही हो।
आपा।
भयो। त्यो चिल्ली सस रेडी भयो लाफिङ। यहाँ हामीले ल्याएको हिजोको च्याउ, आज यसको हामी पकौडा बनाएर खाने। अनि यो सुजन भाइले, यो सुजन भाइले ल्याएको च्याउ, यो पनि खाने हो। यसको चाहिँ पकौडा बनाएर खाने। ए, यहाँ हेर्नु, अस्ति दाइको अचार।
पागल हो।
यहाँ चाहिँ निमा हुनुहुन्छ। आज हामी के के बनाएर खाँदैछौँ। यहाँ हाम्रो किचन। अनि यहाँ चाहिँ हाम्रो दाजुभाइहरू के गर्दै हुनुहुन्छ भने त्यो डेकोरेसनको लागि पुरै बनाउँदैछन्। सुजन सर, हाम्रो सुजन सर एकदम लागि पर्नु भएको छ। हेड मिस्त्री हो नि त, हेड मिस्त्री आएर पनि खरे खरे गर्छ त। अर्कोले चाहिँ के गर्दैछ अरे? ए, त्यो उयो बनाएको कति डह्रो नि यो सानो। ल ह, साथीहरूको यहाँ सुरु भइसकेको छ। टाढो। अब यसमा चाहिँ फुलहरू राख्ने हो। Now here हामी दुईजना सरसफाइ गर्दैछौँ। निमा। यो यहाँ छ नि, यो सबै माटो, यो झारहरू उखेलेको होइन, यहाँ पनि छ। अनि यसमा चाहिँ हामीले हिजो ल्याएको दुबो, यो चाइनिज दुबो रोप्न आँटेको यहाँ ठ्याक्कै यो।
निमा निमा, यो चाहिँ मासु भाग भाग अरे।
नन्द बाउजू दुईजनाको सरसफाइ लामो जाँदैछ है। यहाँ पनि उहाँले सरसफाइ गर्दै हुनुहुन्छ, लम्बा झरा हे।
लम्बी कहाँ राख्ने टिग्रिस?
यो साइडमा पनि पुरा सफा भइसक्यो। श्रमदानको देखाइदिनु त, श्रमदानको वेपन।
उया। उता।
डेड फिस त कत्रो भइसकेछ हौ। ओ, अर्को पनि ठुलो भइसकेछ हौ। सँगै ल्याएको माछाहरू हो तिनीहरू, अलिक ठुलोहरू पनि। कुनै बढेछ, कुनै बढेन छ। यिनीहरू बिचमा नि कम्पिटिसन हुन्छ होला है खाने। हामीले सफा गरेको कस्तो राम्रो देख्यो नि पर। डब्लु हो डब्लु। कमल फुलेर केही छैन। माथिको कमल पोखरी भन्दा यहीँ धेर फुलेछ भन्नु।
अन्त त्यो टिग्रिसलाई उता रोप्नु, त्यो खाली।
ल, अब हामी बाहिरको काम सकेर किचनमा हामी बसिसकेका छौँ दुईजना। र आजको हाम्रो प्लान
निमा।
यो गेस गर्नु के हो? दुङदुङ्गे। दुङदुङ्गे भन्छ नि, यो लसुन जस्तो सेन्ट आउँछ कि, अनि
डुङडुङे होइन तर डुङडुङेको दाजुको।
लसुन जस्तै सेन्ट आउँछ कि। अनि यो चाहिँ यो चपमा क्या लाउनु। अनि हामी मसरुम स्टिक बनाएर खाने यहाँ छ। अनि अर्को भनेको आलु पनि, आलु फ्राई।
धर्दा पनि भयो।
ल, यो चाहिँ के हो? This is mushroom. अनि मैले बनाइसकेको मसरुम ए चप यहाँ छ। यो चाहिँ धेर भएर यहाँ बट्टामा हालेको। अनि यहाँ पनि छ आलु, आलु फ्राई, फ्राई आलु।